आज भक्तपुर अस्पताल जुन देशकै माइलो अस्पताल हो र लामो इतिहास बोकेको यो अस्पताल र यो अस्पताललाई एउटा अब चाहिँ थप सेवा सुरु गर्ने उद्देश्यका साथ बागमती प्रदेश सरकारबाट विनियोजित बजेटबाट सिटी स्क्यान मेसिन जडान गरेर आजबाट सेवा सुरु हुँदैछ। र यो भक्तपुरवासीहरूको लागि एउटा उपचार गर्ने सेवा लिने पद्धति र सेवा चाहिँ पाउने हामी सबैको लागि चाहिँ एउटा गौरवको विषय रहेको छ। त्यसै गरी मेमोग्राम मेसिन जुन चाहिँ 1 करोड 10 लाख रुपियाँ बजेट विनियोजन गरेर आजबाट यसको चाहिँ उद्घाटन गरेर सेवा सुरु हुँदैछ। अन्य सेवाहरू पनि विशेषज्ञ सेवाहरू सुरु भइराखेको छ र यसलाई थप सेवा सुरु गर्नको लागि यो अस्पताल चाहिँ प्रशासन, यहाँका हाम्रा डाक्टर साहबहरू, त्यसै गरी सञ्चालक समितिका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू सबैको चाहिँ मेहनत र लगानी भएको कारणले गर्दाखेरि आज भक्तपुर अस्पताल एउटा देशकै सरकारी अस्पतालहरूमध्ये उत्कृष्ट अस्पताल हुन सफल भएको छ। बागमती प्रदेशको 13 जिल्ला 13वटा अस्पतालहरू छ र प्रत्येक जिल्लाहरूमा चाहिँ प्रादेशिक अस्पतालहरू छ। आज प्रादेशिक अस्पतालहरू भइराख्दाखेरि 25 बेडदेखि लिएर 300 बेडका अस्पतालहरू सञ्चालन भइराख्दाखेरि सेवा सुरु गरिराख्दा आज हरेक अस्पतालको चाहिँ यो सेवा क्रम जारी रहेको छ। कतिपय अस्पतालहरूमा अहिले 200 दैनिक 200 250 को हाराहारीदेखि लिएर 1500-1600 सम्म ओपिडीमा बिरामी दैनिक चाहिँ बिरामीहरू त्यो चाहिँ उपचारको लागि आइराख्नु भएको छ। यो भनेको प्रदेश सरकारले एउटा देखिने काम आज चाहिँ शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारमा धेरै चाहिँ फड्को मारेको छ बागमती प्रदेश सरकारले। त्यसकारण पनि यही अस्पतालहरू हिजो जिल्ला अस्पतालको रूपमा हुँदाखेरि कस्तो अवस्था थियो। भक्तपुर अझ भन्नुपर्दाखेरि त भक्तपुर अस्पताल एउटा रिफरल सेन्टरको रूपमा चाहिँ यहाँ चाहिँ सबैले चिन्थे। यो भक्तपुर अस्पताललाई किन जाने भनेर योभन्दा 10 मिनट टाढाका यहीँका चाहिँ हाम्रा भक्तपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरू पनि यही 10 मिनटको अस्पताल छोडेर चाहिँ अन्य चाहिँ अरू जिल्लामा काठमाडौँ त्यसै गरी काभ्रेका अस्पतालहरूमा जानुहुन्थ्यो। आज 2076 पछि यो अस्पतालको चाहिँ दिन प्रतिदिन यसको सेवा गुणस्तर र यसले गरेका सेवाको कारणले गर्दाखेरि र अस्पताल र बागमती प्रदेश सरकारको सहयोगले गर्दाखेरि यो अस्पताल आज चाहिँ विशेषज्ञ सेवा सुरु गर्नतर्फ लागिराखेको छ। त्यसै गरी यो अस्पताललाई अझ थप हामीले सेवा विस्तार गर्नको लागि यो अहिले थप बजेट विनियोजन गरेर हामीले डिपिआर तयार गर्दैछौँ, जहाँ चाहिँ भौतिक पूर्वाधारको कमी भएको कारणले गर्दाखेरि कम्तीमा अब अर्को एउटा बिल्डिङ बनाउन सकियो भने यो अस्पतालले सेवा सञ्चालन गर्न सहज हुन्छ भनेर हामीले डिपिआर तयार गर्नको लागि बजेट विनियोजन गरेका छौँ। त्यसै गरी अब न्युरोको पनि सुरु गर्नुपर्छ। सिटी स्क्यान मेसिन आजबाट जडान भयो, अब सेवा सुरु हुन्छ, अब न्युरो पनि सञ्चालन गर्नुपर्छ भनेर अस्ति मात्रै बागमती प्रदेश सरकारले 1 करोड रुपियाँ बजेट विनियोजन गरेर यही आर्थिक वर्षभित्रमा हामीले न्युरोको सेवा पनि हामी सुरु गर्नतर्फ हामी लागिराखेका छौँ। त्यसै गरी आगामी वर्षमा हामीले यो अस्पताल अझ व्यवस्थित रूपले सञ्चालन गर्नुपर्छ भनेर आँखाको विशिष्टीकृत सेवा पनि थप चाहिँ सेवा सुरु गर्नतर्फ हामी लागिरहेका छौँ। त्यस्तै गरी आज बागमती प्रदेशभित्र धेरै आधारभूत अस्पतालहरू बनेका छन्। ती आधारभूत अस्पतालहरूमा चाहिँ त्यहाँ चाहिँ जनशक्ति कमीको कारणले गर्दाखेरि अस्पतालहरू सञ्चालन गर्न सकेका छैनन्। 119वटा पालिका मध्ये धेरै पालिकाहरूमा आज आधारभूत अस्पताल छ, बनेको छ, त्यहाँ जनशक्ति त्यहाँ चाहिँ कमी कारणले गर्दाखेरि सेवा सञ्चालन गर्नलाई समस्या भएको छ। त्यसकारण पनि अब बागमती प्रदेश सरकारले यो वर्षको बजेटबाट टेलिमेडिसिन हब बनाउनु पर्छ भनेर यही भक्तपुर अस्पताल र मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान, हेटौँडा अस्पताल, दुईटा अस्पताललाई हामीले चाहिँ टेलिमेडिसिन हब बनाएर सेवा सञ्चालन गर्दैछौँ, ताकि यो टेलिमेडिसिन हब बनाइसकेपछि हाम्रा चाहिँ कन्सल्टेन्ट डाक्टर 24 घण्टा यहाँ हुनुहुन्छ र जहाँ जहाँ चाहिँ हामीले आधारभूत अस्पतालहरूमा टेलिमेडिसिन जडान गर्छौँ र जोड्छौँ र त्यहाँबाट चाहिँ यहीँबाट चाहिँ हाम्रा कन्सल्टेन्ट डाक्टरले उहाँ त्यहाँ बिरामीहरूको चाहिँ सेवा चाहिँ सुरु गर्नुहुन्छ। त्यतातर्फ पनि हामी फोकस गरेर भक्तपुर अस्पतालमा टेलिमेडिसिन हब जडान बनाउँदैछौँ। र अन्य सेवाको सुरुको सन्दर्भमा मभन्दा अग्रज आदरणीय व्यक्तित्वहरूले राखिसक्नु भएको छ। भक्तपुर अस्पताल आज देशकै सबैभन्दा चाहिँ 77 जिल्लामध्ये सबैभन्दा सानो जिल्ला भक्तपुर र सबैभन्दा जनघनत्व भएको जिल्ला भक्तपुर।
र यहाँ शहरीकरण व्यापक मात्रामा भएको छ, बस्ती विकास त्यत्तिकै मात्रामा भएको छ र यो अस्पताललाई हामीले एउटा गुणस्तरीय सेवा दिन सकेको खण्डमा र अहिले जे जस्तो अवस्था सुरु भएको छ अझ थप चाहिँ सेवा सुरु गर्नको लागि पनि हामी त्यत्तिकै मात्रामा तल्लीन भएका छौँ र त्यसको लागि बजेट विनियोजन गर्ने र नयाँ चाहिँ पूर्वाधार तयार गर्नको लागि अहिले डिपिआर तयार गरेपछि आगामी वर्षको बजेटमा बागमती प्रदेश सरकारबाट हामी बजेट विनियोजन गरेर नयाँ बिल्डिङको लागि हामीले थप रकम व्यवस्थापन गरेर सुरुवात गर्नेछौँ। त्यसकारण पनि यही अहिले आर्थिक वर्षमा हामीले यसको डिपिआर तयार गर्दैछौँ र यो चाहिँ यो आवश्यकताको मागलाई हामीले परिपूर्ति गर्नको लागि हामी लागिराखेका छौँ। आज प्रादेशिक अस्पतालहरू धेरै अस्पतालहरूले चाहिँ अहिले सिटी स्क्यान मेसिनहरू बागमती प्रदेशको 13वटा अस्पतालमध्ये 4वटा अस्पतालमा आजबाट सेवा सुरु हुँदैछ। त्यो 3वटा अस्पतालमा सुरु भइसक्यो, भक्तपुर अस्पतालमा पनि आजबाट सुरु हुँदैछ। यही सिटी स्क्यान मेसिन जडान गर्नको लागि जग्गाको अलिकति चाहिँ समस्या भयो र त्यसलाई समस्यालाई कसरी चाहिँ समाधान गर्न सकिन्छ र त्यसलाई व्यवस्थापन गर्न सकिन्छ भनेर तत्कालीन अवस्थामा हाम्रो चाहिँ यो अस्पतालका चाहिँ निर्देशक डाक्टर सुमित्रा गौतम हुनुहुन्थ्यो र उहाँले चाहिँ म मन्त्री भइराख्दाखेरि लौ न अलिकति चाहिँ नगरपालिकासँग समन्वय गर्नु पर्यो मन्त्रीज्यू भन्नुभयो र म दुईचोटि यहाँ चाहिँ भक्तपुर नगरपालिकाका मेयर साहबसँग बसेर यो जग्गालाई सिटी स्क्यान मेसिन जडान गर्नको लागि यसलाई जग्गा व्यवस्थापन गरिदिनु पर्यो मेयर साहब भनेर मैले अनुरोध गरेँ र मैले अनुरोध गरिसकेपछि हाम्रो अनुरोधलाई, यो अस्पतालको व्यवस्थापनको अनुरोधलाई सहर्ष स्वीकार गरेर भक्तपुर नगरपालिकाले सिटी स्क्यान मेसिन जडान गर्ने ठाउँ उपलब्ध गराइदिनु भएको छ। म भक्तपुर नगरपालिकालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि त्यो अवस्थामा उहाँले चाहिँ समन्वय नगरिदिनु भएको भए आजै पनि हामीले चाहिँ सिटी स्क्यान मेसिन जडान गर्न सक्ने त्यो ठाउँ हामीलाई उपलब्ध हुने थिएन। र अहिले अस्पतालका चाहिँ संरचनाहरू, पुराना संरचनाहरू, पुरानो चाहिँ धेरै चाहिँ टहराहरू छन्, यसलाई अलिकति व्यवस्थित गर्न पाए हुन्थ्यो भन्ने कुरा हाम्रो मान्यज्यूले कुरा राख्नु भएको छ, अध्यक्षज्यूले कुरा राख्नु भएको छ। हामी जति समय बस्छौँ, हामी बागमती प्रदेशको नेतृत्व जति समय बसेर गर्छौँ, पहिलो प्राथमिकता यो भक्तपुर अस्पताललाई हामी दिन्छौँ। यो किनभने म पनि भोलि पदमाबाट हटिसकेपछि मैले सेवा लिने भनेको यही भक्तपुर अस्पतालबाट। आज चाहिँ यो अस्पतालको अवस्था कस्तो थियो र यो अस्पताल यहाँसम्म पुर्याउनको लागि आज स्वास्थ्य मन्त्रालयका श्रीमान सचिवज्यूको पनि ठूलो हात रहेको छ। त्यसै गरी अस्पताल व्यवस्थापन समितिका हाम्रा पूर्व अध्यक्षज्यूहरूको पनि त्यत्तिकै मात्रामा चाहिँ उहाँहरूले चाहिँ लागिनु भएको कारणले गर्दाखेरि यसको चाहिँ सेवा विस्तार गर्न सहज भएको छ। अस्पताल यहाँ चाहिँ लाई सहज रूपले चाहिँ उपचार गर्नको लागि हाम्रा चाहिँ यहाँका प्रशासनका टिम र त्यसै गरी अस्पतालका हाम्रा डाक्टर साहबहरू, स्टाफ नर्स लगायतका जसले चाहिँ जुन जुन तहमा जिम्मेवारी लिनुभएको छ, तपाईँहरू सबैको चाहिँ मेहनत लगनशीलताले गर्दाखेरि हामी आज भक्तपुर अस्पतालको हरेक क्षेत्रमा हामीले नाम लिन हामी चाहिँ गौरवका साथ हामीले नाम लिइराखेका छौँ। त्यसकारण पनि तपाईँहरूको कुनै गाह्रो साङ्ग्रो र अप्ठ्यारो पर्दाखेरि आज बागमती प्रदेश स्वास्थ्य मन्त्रालय छ र मान्य मन्त्री चाहिँ तपाईँहरूको जुनसुकै बेलामा पनि म उपस्थित हुन तयार छु। रातको 12 बजी भए पनि यहाँ कुनै समस्याहरू पर्यो अथवा कुनै त्यस्ता चाहिँ केही आइलाग्यो भने हामी आउन तयार छौँ। आज यो अस्पताल वरिपरिका हाम्रा चाहिँ नागरिक आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको पनि ठुलो सहयोग रहेको छ। यहाँ केही पर्यो भने उहाँले लौ न यस्तो भयो भन्नासाथ उहाँहरू आइदिनुहुन्छ र यहाँका चाहिँ हाम्रा चाहिँ स्टाफहरूलाई केही समस्या पर्दाखेरि सहजीकरण गर्ने काम उहाँहरूले गर्नुभएको छ। त्यसकारण पनि आज भक्तपुर अस्पताल यहाँसम्म पुगेको छ। यो भक्तपुर अस्पतालको यो एरियाभित्र चाहिँ यो क्यान्सर अस्पताल छ। क्यान्सर अस्पतालले पनि त्यत्तिकै मात्रामा सेवा दिइराखेको छ। त्यसै गरी मानव अङ्ग अस्पताल छ, त्यहाँ चाहिँ डायलिसिस गर्नको लागि बिरामीहरूको चाप बढेको छ। यो वर्षबाट भक्तपुर अस्पतालले कम्तीमा 5वटा भए पनि डायलिसिस मिसन जडान गरेर अब सेवा दिनुपर्छ भनेर हामीले टेन्डर लगाइसकेका छौँ। बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले चाहिँ यो डायलिसिस मेसिनको टेन्डर लगाइसकेको छ र हामी कम्तीमा 5वटा मात्रै भए पनि यही वर्षबाट चाहिँ हामी डायलिसिस मेसिन भक्तपुर अस्पतालमा उपलब्ध गराउँदैछौँ। र अन्य सेवाको सन्दर्भमा आवश्यकतालाई महसुस गरेर बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले यसलाई बजेट व्यवस्थापन गर्ने र यसको स्तर उन्नतिको लागि र कर्मचारी व्यवस्थापन गर्ने र जनशक्तिको व्यवस्थापनको लागि थप सेवा गर्ने प्रतिबद्धताका साथ अलिकति धेरै बोल्नु त थियो, म अहिले 10:30 बजेको मेरो फ्लाइट भएको कारणले गर्दाखेरि मैले यति नै भनी बाँकी कुरा तपाईँहरूमाझ म सधैँ रहनेछु र सधैँ तपाईँहरूको साथमा रहने प्रतिबद्धताका साथ मेरो भनाइ टुङ्गाउँछु। हस् त, धन्यवाद।